जीवनमा सफलता पाउन प्रतिभाभन्दा निरन्तर प्रयास धेरै शक्तिशाली हुन्छ। अरूले विश्वास नगरे पनि आफूले आफूलाई विश्वास गर्न कहिले नछोड्नुहोस्। हरेक असफलता तपाईलाई रोक्न होइन, अझ बलियो बनाउन आएको पाठ हो। समयको सही उपयोग गर्ने मानिसले नै भविष्यमा ठूलो सफलता प्राप्त गर्छ। आजको सानो कदम नै भोलिको ठूलो उपलब्धिको सुरुवात हो। हार नमान्नुहोस्, निरन्तर अगाडि बढ्नुहोस्। नमस्कार मित्रहरू, आज पनि फेरि तपाईँहरू सामु एउटा अत्यन्तै महत्त्वपूर्ण सेयर मार्केट सम्बन्धी पुस्तक सेयर मार्केटको विश्लेषण रविन्द्र भट्टराईद्वारा लेखिएको यो महत्त्वपूर्ण पुस्तकबाट अडियो समरी पार्ट 3 लिएर उपस्थित भइसकेको छु र मलाई पूर्ण विश्वास छ कि यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने तपाईँले सेयर मार्केट सम्बन्धी विविध किसिमका जानकारीहरू पाउनुहुनेछ। मित्रहरू, हामीले जानकारी पाउनु मात्र ठुलो कुरो होइन, त्यो जानकारीलाई आफ्नो व्यवहारमा युज गर्नु सबैभन्दा ठुलो कुरा हो। भनिन्थ्यो मानिसहरूले नलेज is power, तर मित्र अहिलेको जीवनमा, अहिलेको समयमा नलेज मात्रले पुग्दैन। त्यो नलेजलाई आफूले कसरी प्रयोग गर्ने हो त्यो कुराले भने सबैभन्दा ठुलो महत्त्वपूर्ण हुन्छ। किनभने अहिलेको संसारमा मानिसहरूलाई नलेजको कमी छैन। फिङ्गर टचमा सबै नलेजहरू हात हातमा हुन्छ, तर तपाईँले त्यो नलेजलाई लिनुहुन्छ कि हुन्न, त्यो नलेज अनुसार आफू जिउनुहुन्छ कि हुन्न, त्यसमा पनि सबैभन्दा ठुलो फरक पर्छ। आउनुहोस् अब हामी यो विषयमा लागौँ आजको यो महत्त्वपूर्ण अडियो समरीको पार्ट 3 तर्फ। सेयर बजारमा एउटा त्रिभुज भन्ने अर्थात् ट्रायङ्गल जस्तो आउँछ होइन, हो त्यो प्रकारको बारेमा पनि हामी बुझौँ। बजार मूल्य तथा बजार परिसूचकलाई ट्रेन्ड लाइनमा प्रस्तुत गरी त्यसका उच्चतम र न्यूनतम बिन्दुलाई जोड्दा कहिलेकाहीँ त्रिभुजको जस्तो आकृति बन्छ। यो त्रिभुज जस्तो आकृतिबाट पनि आगामी दिनमा बजार कता जान्छ भन्ने अनुमान लगाउन सकिन्छ। यस्ता त्रिभुजहरू माथि तल फर्केको हुन सक्छन्। यदि त्रिभुज चित्र नम्बर 10.1 मा देखाए झैँ माथि फर्केमा आगामी दिनमा बजार बढ्ने सङ्केत गर्छ। यो त्रिभुजलाई बढ्दो त्रिभुज अर्थात् एसेन्डिङ ट्रायङ्गल भनिन्छ। यसले बजारमा बिस्तारै आपूर्ति कम हुँदै गएको र माग बढेको अवस्थालाई सङ्केत गरेको जस्तो हुन्छ। यो त्रिभुजमा बनेमा सेयर किन्नु उपयुक्त हुन्छ। यसै गरी त्रिभुज तल फर्केमा आगामी दिनमा बजार घट्ने सङ्केत गर्छ। यसले बजारमा सेयरको माग कम भई आपूर्ति बढी छ भन्ने सङ्केत गर्छ। तल फर्केको त्रिभुज बनेको लाग्छ। तल फर्केको त्रिभुज बनेमा लगानीकर्ताले सेयर बेच्नु उपयुक्त हुन्छ। ट्रेन्ड लाइनका उच्चतम र न्यूनतम बिन्दु जोड्दा त्रिभुज आकार बनेमा उक्त त्रिभुज कता फर्केको छ भन्ने कुराको बजार तल वा माथि कता जान्छ भन्ने अनुमान लगाउन सकिन्छ। त्रिभुज माथि फर्केको बनेमा आगामी दिनमा बजार बढ्ने सङ्केत गर्छ भने तल फर्केमा बजार घट्ने सङ्केत गर्छ। माथि फर्केको त्रिभुज बनेमा सेयर किन्न उपयुक्त हुन्छ भने तल फर्केको त्रिभुज बनेमा बेच्नु उपयुक्त हुन्छ। टेवा र अवरोध, सपोर्ट एन्ड रेसिस्टेन्स। यो विश्लेषणबाट सेयर मूल्य तथा बजार परिसूचकको घटबढको सीमालाई आंकलन गर्न सहायता मिल्छ। आधार वा टेवा सपोर्ट भन्नाले न्यूनतम बिन्दुलाई जनाउँछ, अर्थात् सेयर बजार घट्दै गएमा अडिने वा घट्न सकिने बिन्दुलाई टेवा भनिन्छ। अवरोध रेसिस्टेन्स भन्नाले यस अवधिको उच्चतम बिन्दुलाई जनाउँछ। अवरोधले माथि जानबाट रोक्ने वा बढ्ने क्रम रोकिने वा बढ्दो बजार घट्ने बिन्दु भन्ने पनि बुझिन्छ। बजार बढेपछि कहाँसम्म पुग्न सकिन्छ भन्ने विश्लेषण गर्न अवरोध र विशेष बजार घट्दै गएमा कहाँसम्म घट्न सकिन्छ भन्ने विश्लेषण गर्न टेवा हेरिन्छ। सेयरको मूल्य बढ्दै जाँदा कहाँसम्म पुग्ने अनुमान गर्न सकिन्छ भने त्यसअघिको उच्चतम बिन्दु हो।
उदाहरणका लागि चित्र नम्बर 11.1 मा देखाए चाहिँ टेवा 1 पछि सेयरको मूल्य बढ्दै जाँदा त्यस अघिको न्यूनतम बिन्दुलाई अवरोधको रूपमा लिइन्छ। त्यहाँभन्दा पनि माथि गए त्यस अघिको अर्को उच्चतम बिन्दु अवरोध बन्छ। विगतका यी उच्चतम बिन्दुहरूलाई हामी अवरोध रेसिस्टेन्ट भन्छौँ। त्यस्तै सेयर मूल्य घट्दै गए न्यूनतम बिन्दुसम्म घट्न सक्ने अनुमान गर्न सकिन्छ। यी न्यूनतम बिन्दुलाई टेवा सपोर्ट भनिन्छ। टेवाको आधारमा बजार यहाँसम्म झर्छ भन्ने अनुमान गरिन्छ भने अवरोधको आधारमा बजार यहाँसम्म बढ्न सक्छ भन्ने अनुमान गर्न सकिन्छ। जब बजारले यस अघिको उच्चतम बिन्दु जस्तो चित्र नम्बर 11.1 मा रेसिस्टेन्स 1लाई परिवर्तन नागेमा माथि जान्छ, त्यसपछि लगानीकर्ता बजार अझै बढ्ने कुरामा ढुक्क त हुन सक्छन्, तर त्यहाँ कुनै पनि बेला बजारले दिशा परिवर्तन गर्न सक्ने खतरा रहन्छ। यसरी अगाडिको उच्चतम बिन्दु सबैभन्दा माथिल्लो अवरोधलाई पनि बजारले पार गरेमा अब पहिलाको अवरोध टेवा सपोर्टमा परिवर्तन हुन्छ। चित्र नम्बर 11.11 मा रेसिस्टेन्स र एकलाई काटेर माथि गएको बजार घटेमा भने रेसिस्टेन्स एक अब टेवामा परिणत हुन्छ। बढ्दो बजार घट्न सुरु गरेमा त्यसअघि बनेका न्यूनतम तथा उच्चतम दुवै टेवा बन्छन्। बजार अघिल्लो न्यूनतम बिन्दुलाई पनि पार गरे अझै घट्न सक्ने अत्याधिक सम्भावना रहन्छ। उदाहरणको लागि अवरोध र टेवालाई तपाईँको घरको एउटा कुनै कोठाको उदाहरणबाट प्रश्न पार्न सकिन्छ। मानौ तपाईँ घरको तेस्रो तलको कुनै कोठामा हुनुहुन्छ। तपाईँको लागि तपाईँले टेकेको ठाउँ टेवा हो। माथिल्लो तलको भुइँ अवरोध छ। तपाईँ घरको तेस्रो तलको कुनै कोठामा हुनुहुन्छ। तपाईँको लागि तपाईँको टेकेको ठाउँ टेवा हो भने माथिल्लो तलको भुइँ अवरोध हो। तपाईँ उक्त कोठामा माथि जाने हो भने छतसम्म पुग्नुहुन्छ, तर त्यहाँबाट पनि माथि जाने हो भने तपाईँको लागि माथि जाने अर्को तल्लाको पुरै भाग खाली हुन्छ र तपाईँ तेस्रो तलाबाट ओर्लिने हो भने दोस्रो तला पुग्नुहुन्छ। जसले तेस्रो तलाबाट ओर्लियो भने कहाँ पुगिन्छ भन्ने प्रश्नको उत्तर दिन्छ। त्यसबाट अझ तल झरे पहिलो तल्ला तथा त्यहाँबाट पनि तल झरे शून्य तल होइन शून्य झरे शून्य तल्लामा पुगिन्छ। यी सबै तल आधार हुन् भने माथिल्ला तलहरू अवरोध हुन्। सेयर बजारमा पनि बजार घट्दै जाँदा अघिल्लो न्यूनतम बिन्दुहरू आधार अर्थात् टेवा बन्छन् र ती सेयर बजारमा तलका तलहरू हुन्। अब चतुर्भुज अर्थात् कारोबार सीमा, जसलाई हामी रेक्ट्याङ्गल अर ट्रेडिङ रेन्ज पनि भनिन्छ, यसको बारेमा पनि हामी कुरा गरौँ। ट्रेन्ड लाइनका दुई वा दुईभन्दा बढी उच्चतम बिन्दु तथा न्यूनतम बिन्दुलाई जोड्दा सिधा अर्थात् समानान्तर रेखा बनेमा त्यहाँ चतुर्भुजको आकार बन्छ। चतुर्भुजको आकृतिलाई कारोबार सीमा पनि भनिन्छ। यसरी जोडिएको उच्चतम बिन्दुलाई अवरोध रेसिस्टेन्स तथा तलको रेखा तथा त्यसले जोड्ने न्यूनतम बिन्दुलाई आधार वा टेवा सपोर्ट भनिन्छ। यदि बजार घट्दै गएर मूल्य रेखा यो चतुर्भुजको तल्लो रेखाभन्दा तल गए सेयर किन्नु उपयुक्त हुन्छ भने रेखाभन्दा माथि गएमा सेयर बिक्री गर्नु उपयुक्त हुन्छ। चतुर्भुजको आकृतिले यो सीमाभित्र ठुला लगानीकर्ताहरू मोलतोल गरिरहेको हुन्छ भन्ने बुझिन्छ। यदि तल्लो रेखा भन्दा मूल्य तल गएमा उनीहरू किन्छन् र माथिल्लो रेखाभन्दा माथि गएमा उनीहरू सेयर बिक्री गर्छन्। ठुलो सङ्ख्यामा हुने किनबेचले मूल्यलाई प्रभावित गर्छ। यसरी ठुलो सङ्ख्यामा किन्दा मूल्य बढ्ने सम्भावना रहन्छ भने बेच्दा मूल्य घट्ने सम्भावना रहन्छ। यदि बजार घट्दै गएर मूल्य रेखा यो चतुर्भुजको तल्लो रेखाभन्दा तल गएर सेयर किन्नु उपयुक्त हुन्छ भने रेखाभन्दा माथि गएमा सेयर बिक्री गर्नु उपयुक्त मानिन्छ। परिमाण विश्लेषण, जसलाई हामी भोल्युम एनालाइसिस भनिन्छ, यसको बारेमा पनि हामी चर्चा गरौँ। एउटा निश्चित समय जस्तो मिनट, घन्टा, दिन, हप्ता, महिना आदिमा किनबेच भएको सेयरको कुल सङ्ख्यालाई परिणाम भ्यालु भनिन्छ। परिमाण विश्लेषणबाट पनि आगामी समयमा सेयरको मूल्यमा हुन सक्ने घटबढको अनुमान लगाउन सकिन्छ। त्यसैले सेयर मूल्यको घटबढसँगै परिणाम पनि हेर्न आवश्यक हुन्छ। परिमाण विश्लेषणबाट वर्तमान ट्रेन्डको स्वस्थताको परीक्षण गरिन्छ। यसको अर्थ बढ्दो तथा घट्दो ट्रेन्डको निरन्तरताको पुष्टि परिमाणबाट पनि भन्न सकिन्छ। कतिपय विश्लेषकहरू परिमाणको मात्र विश्लेषण गरी बजारको पुनः अनुमान देखाएको हुन्छ। परिमाणलाई परिमाण बारको रूपमा चार्टमा प्रस्तुत गरेको हुन्छ, जसबाट परिमाणमा आएको परिवर्तनलाई सहजै मूल्याङ्कन गर्न सकिन्छ। परिमाण बार र मूल्यको ट्रेन्ड लाइनको सम्बन्धबाट बजारको दिशा परिवर्तन गर्न अर्थात् पत्ता लगाउन प्रयास गरिन्छ। सेयरको परिमाणले बजारमा सेयरको माग तथा आपूर्तिलाई सङ्केत गर्छ। अर्थशास्त्रको सिद्धान्त अनुसार सेयरको माग बढे मूल्य बढ्छ भने आपूर्ति बढे मूल्य घट्छ। कारोबार हुनु अघिको परिमाण बजारको गहिरो मार्केट डेप्थ हो हेर्न सकिन्छ। त्यसरी सेयर मूल्यमा तत्काल हुन सक्ने परिवर्तनको दिशाको अनुमान लगाउन सकिन्छ। तर यस परिमाण विश्लेषण कारोबार भइसकेको सेयरको सङ्ख्याको आधारमा गरिन्छ। परिमाणले सेयरको ट्रेन्डको दिशा अङ्कलन गर्न मद्दत पुग्छ। यसबाट बजारमा क्रेता विक्रेता मध्ये को हाबी हुन्छ भन्ने अनुमान लगाउन सकिन्छ। बजारमा खरिद वा बिक्री चाप कुन बढी छ भन्ने अनुमान लगाउन सकिन्छ। सेयर बजारको विश्लेषण गर्दा परिमाण र मूल्यलाई एकै ठाउँमा राखेर पनि हेरिन्छ। परिमाण विश्लेषणका केही विशेषताहरू। सेयरको मूल्य तथा सेयर बजार बढ्दो ट्रेन्डमा रहँदा सामान्यतया कारोबार भएको सेयर सङ्ख्या तथा कुल कारोबार रकम औसतभन्दा बढी हुन्छ। जब घट्दो बजारले बाटो परिवर्तन गरी बढ्न लाग्छ, यस अवस्थामा सेयरको कारोबारमा वृद्धि हुन्छ। बजार घट्दो ट्रेन्डमा रहेको बेला कारोबार सेयर सङ्ख्या औसतभन्दा कम हुन्छ। बजार स्थिर रहँदा पनि सेयरको परिमाण कम हुने गर्छ। बजार स्थिर हुँदा मूल्यको ट्रेन्डमा ठुलो उतार चढाव देखिँदैन र ट्रेन्ड लाइनको रेखा तेर्सो होरिजेन्टल लाइनबाट बन्न जान्छ, जसले प्राविधिक विश्लेषणमा साइडवेज वा कन्सोलिडेसन पनि भनिन्छ। साइडवेज दरिलो टेवा र अवरोधको बीच भइरहेको कारोबारको वा बजार कता जाने भन्नेमा अनिर्णयको बन्द भएको अवस्था पनि हो। यसलाई तोड्न निकै प्रभावित र प्रभावकारी सूचना वा समाचारको आवश्यकता पर्छ। जब बजारमा यो अवस्था तोडिन्छ, त्यसपछि बजार कारोबार परिमाणहरूमा वृद्धि हुन गई अल्पकालीन लगानीकर्ताले नाफाको अवसर प्राप्त गर्न सक्छ। आगामी दिनमा बजार घट्छ वा बढ्छ भन्ने सङ्केतको लागि सेयरको सङ्ख्या तथा मूल्यलाई एक ठाउँ मिलाएर हेर्न सकिन्छ। सेयर सङ्ख्या तथा कारोबार रकमसँगै मूल्य पनि बढेको छ भने आगामी दिनमा मूल्य अझ बढ्ने अनुमान गर्न सकिन्छ। यो अवस्था भनेको सेयरको मागभन्दा आपूर्ति बढी भएको अवस्था हो। जब सेयर मूल्य र कारोबार परिमाण ऐतिहासिक उचाइमा पुग्छ, त्यसपछि बजार घट्ने अत्याधिक सम्भावना रहन्छ। सेयर सङ्ख्या बढेको छ तर मूल्य घटेको छ भने सेयरको माग कम तथा आपूर्ति अत्याधिक रहेको कुरालाई सङ्केत गर्छ। यसले गर्दा लगानीकर्ता अत्यन्तै डराएको र मूल्य थप घट्न सक्ने अनुमान लगाउन सकिन्छ। सेयर बजार अत्यन्त न्यून पुग्ने अवस्थामा पनि परिमाण उच्च वृद्धि हुने गर्छ। यो लगानीकर्ताको पीडादायी बिक्रीको अवस्था पनि हो। कम सङ्ख्यामा सेयरको कारोबार भएको छ तर मूल्य बढेको छ भने सेयरको आपूर्ति अत्यन्तै कम छ भन्ने बुझिन्छ। यसले आगामी दिनमा मूल्य बढ्ने अनुमान लगाउन सकिन्छ। कतिपय अवस्थामा यस प्रकारको परिस्थितिमा सट्टेबाजीको पनि शङ्का गर्न सकिन्छ। यदि सट्टेबाजीको सम्भावना भए मूल्य कुनै पनि समयमा घट्न सक्छ। यस्तो वृद्धिमा टिकाउ हुँदैन, तर सट्टेबाजी नभएमा आगामी दिनमा मूल्य बढ्न सक्छ। सट्टेबाजीका बारेमा शङ्का उत्पन्न भए ब्रोकरबाट पनि जानकारी लिन सकिन्छ। सेयरको सङ्ख्या सँगै मूल्य पनि घटेमा मूल्य थप घट्न सक्ने सङ्केत गर्छ। यसले बजारमा आपूर्ति बढी रहेको तर माग अत्यन्त कम भएको सङ्केत गर्छ। यो खरिदकर्ताको अभावको अवस्था पनि हो। बजारको उच्च र न्यूनतम बिन्दु, जसले हाई एन्ड लो पोइन्ट सेयरको कारोबार परिमाण तथा कारोबार रकमबाट सेयर बजार उचाइमा पुगेको तथा न्यून अवस्थामा पुगेको अनुमान पनि गर्न सकिन्छ। सेयर मूल्य उच्च भएको दिन कारोबार रकम तथा परिमाण पनि उच्च हुने गर्छ। कारोबार रकम र परिमाण अत्यन्त न्यून भएको दिन बजार पनि न्यून अवस्थामा पुगेको अनुमान लगाउन सकिन्छ। जुझार 71 साउन 5 नेप्से परिसूचक 1083.55 अङ्क पुग्यो। यो 65 पछिकै उच्चतम बिन्दु थियो। साउन 5 गते 1 अरब 20 करोड बराबरको कारोबार भयो। यो नेप्सेको इतिहासमै एक दिनमा भएको उच्च कारोबार थियो। यसपछि सेयर बजार घटेर नेप्से परिसूचक 837 अङ्कसम्म झर्यो। बिक्री योग्यता, हामी मार्केटेबिलिटी भनिन्छ। कारोबार परिमाणको विश्लेषणबाट सेयरको बिक्री योग्यताको परीक्षण गर्न सकिन्छ। यसलाई सेयरको तरलता लिक्विडिटी पनि भनिन्छ। अल्पकालीन लगानीकर्ताको लागि यो झनै महत्त्वपूर्ण हुन्छ। हामीले चाहेको बेला बजार मूल्यमा बिक्री गर्न सकिने अवस्थालाई नै सेयरको बिक्री योग्यता भनिन्छ। सामान्यतया दैनिक जसो उच्च सङ्ख्यामा कारोबार भइरहने कम्पनीको सेयरमा बिक्री योग्यता अधिक रहन्छ। कम भएर पनि कारोबार सेयर सङ्ख्या कम भएको देखिने सक्छ। यसको अर्थ ती कम्पनीमा तरलता नै छैन भन्ने चाहिँ होइन। जस्तो युनिलिभर नेपाल लिमिटेडको सेयर सङ्ख्या कम छ, नेपालको कार्य सम्पादन राम्रो छ, त्यसैले सेयर बिक्रीमा कम आउँछ, तर माग अधिक छ। यसकारण अत्यन्त कम मात्रामा सेयरको कारोबार भएको देखिन्छ। बजारको दिशा परिवर्तन, अब मार्केट रिभर्सलको बारेमा पनि कुरा गरौँ। परिमाणको माध्यमबाट सेयर मूल्यको ट्रेन्ड परिवर्तनको अनुमान लगाउन पनि सकिन्छ। जस्तो निरन्तर घटिरहेको बजारमा मूल्य वृद्धि भएमा यो बढ्दो बजारको सुरुवात हो वा होइन परिणामबाट पुष्टि गर्न सकिन्छ। यदि मूल्यसँगै परिमाण पनि बढेमा उक्त वृद्धिले निरन्तर प्राप्त गर्न सक्छ, तर मूल्य मात्र बढेको छ, परिमाण बढ्न नसकेको छैन भने उक्त वृद्धि क्षणिक मात्र हुन सक्छ, दीर्घकालीन हुन सक्दैन। अर्कोतर्फ बढ्दो बजारमा मूल्य बढेको छ भने तर कारोबार सेयरको सङ्ख्या वा कारोबार रकम घट्दो छ भने बजारको त्यो अवस्थाले बजार घट्न सक्ने सङ्केत प्रदान गर्छ। मित्रहरू, आजको यो भिडियो कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोस् है। र यो भिडियोले तपाईँको सेयर मार्केटको करियरमा केही न केही सपोर्ट मिल्यो भने कृपया यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिक रहेको बेल आइकन थिच्नको लागि नभुल्नुहोला। फेरि भोलिको श्रृङ्खलामा अर्को च्याप्टर लिएर आउने बाचाका साथ तपाईँहरू सामु छुट्टिन्छु। हस्त तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त पनि रहनुहोस् भन्दै अहिलेलाई भने बिदा भयो। नमस्कार।